आदरणीय दर्शकवृन्द नमस्कार। आजको यस भिडियोमा हामीले समसामयिक विषयमा कुरा गर्नको लागि स्वतन्त्र राष्ट्रिय अभियानका अनुशासन विभागका प्रमुख तथा अधिवक्ता कृष्ण प्रसाईज्यूसँग छौँ। अहिले नेपाली राजनीति र विभिन्न समसामयिक विषयमा हामीले कुराकानी गर्नेछौँ। केही कानुनका पाटोहरू पनि आज तपाईँलाई यस कार्यक्रम मार्फत देखाउनेछौँ। आउनुहोस्, आजको प्रस्तुतिमा उहाँलाई हार्दिक स्वागत गरौँ। कृष्ण सर, स्वागत छ यहाँलाई। पछिल्लो समय यहाँहरू के गर्दै हुनुहुन्छ?
हामीले अहिले तत्कालै चाहिँ यो हप्तादेखि जो एमसीसी अहिले चाहिँ अब संसद नै नहट्ने नचल्ने भन्ने फरमान जाहेर गरे यिनीहरूले। योभन्दा अगाडि चाहिँ एमसीसी चाहिँ हामीले बेलकोट नुवाकोटको रातमाटेदेखि त्यो साइडमा चाहिँ पिलरहरू गाड्न थालिसकेका थिए, एमसिएको नाममा जग्गा अतिक्रमण गरेर, त्यसको विरोधमा थियौँ। र यही हप्तादेखि चाहिँ हामी एमसीसी चाहिँ नेपालमा कुनै पनि हालतमा लागू गर्न दिनु हुँदैन, दिन्नौँ भनेर सुरु गरिसकेका थियौँ। अब पर्सिदेखि हामी निरन्तर लाग्छौँ।
सरकार र सदन त लागि नै रहेको छ, तपाईँहरूको बल पुग्ला?
यसो छ, यो एउटा जनमतको कुरा हो। अब यहाँ डोरी तानातान गर्ने भन्दा पनि हाम्रा विचारहरू प्रस्तुत गर्ने हो। देशको एउटा भविष्यको चित्र चाहिँ हामीले हाम्रा सन्ततिहरूलाई देखाउने हो। अब यसमा बल गरेर हामीले इराक इरानको युद्ध जस्तो या कुवेतमा भएको युद्ध जस्तो, पहिलो दोस्रो युद्ध जस्तो गर्ने होइन। हामीले एउटा नैतिक समर्थन लिएर आम नागरिकहरूलाई चाहिँ तपाईँहरू जुनसुकै दल, विचार, पार्टी, वर्ण, लिङ्ग भए पनि सबैभन्दा पहिला चाहिँ मुलुक हो, मुलुकलाई बचाउँ, मुलुक बचिसकेपछि अन्य कुरा जे जे गरौँला भन्ने हाम्रो अभिप्राय हो। र यस्तो राष्ट्रघात हुन सक्ने खालका सन्धिहरू चाहिँ हाम्रो नगरौँ भन्ने, नगराउँ भन्ने सन्देश नै हो।
तपाईँ त अब स्वतन्त्र राष्ट्रिय अभियानको एउटा अभियन्ता पनि हुनुहुन्छ। यो अभियानले के के गर्दैछ त?
अब पहिलो कुरो चाहिँ हामीले यी समसामयिक विषयका कुराहरू भन्दा पनि एउटा आमूल परिवर्तन राष्ट्रलाई गर्न सक्छौँ कि सक्दैनौँ भनेर विभिन्न राष्ट्रहरू, विकासोन्मुख विकासशील राष्ट्रहरू, विकसित राष्ट्रहरूको यिनीहरूको उहापोहहरूको बारेमा, अवयवको बारेमा हामीले अध्ययन गऱ्यौँ। तत्पश्चात नेपाल चाहिँ किन लामो समयदेखि एउटा दास युगमा मात्रै रहिरहेको छ। अझ हामीले 2046 सालमा प्रजातन्त्र भनेर ल्यायौँ। त्यस पछाडि यो 30 वर्षको दौरानमा कति खाडी मुलुकहरू, मलेसियाहरू, सिङ्गापुरहरू कहाँदेखि कहाँ पुगिसके, हामी किन अझै पछाडि नै गइरहेका छौँ भनेर यो बारेमा राजनीति चाहिँ एउटा दर्शनसहितको राजनीति हुनुपर्छ भनेर चाहिँ हामीले एउटा अभियान सुरु गऱ्यौँ कि यो अभियान चाहिँ पुराना राजनीतिक दलहरूले गरेका राजनीतिका यिनीहरूका विषयवस्तुहरू, क्रियाकलापहरू चाहिँ देशको अनुकूल रहेनछ भन्ने कुरा नै हामीले बुझ्यौँ। त्यस कारणले गर्दाखेरि हामीले चिन्तन र दर्शनसहितको एउटा राजनीति हुनुपर्छ, त्यो चिन्तन र दर्शनमा अनुशासन हुनुपर्छ भन्ने कुरा भयो। र राजनीति बिना दर्शन, बिना अध्यात्मको राजनीति चाहिँ त्यो चिरस्थायी हुन सक्दैन भन्ने हामी एउटा निष्कर्षमा पुग्यौँ। र यी सम्पूर्ण कुराहरूलाई हामीले समेटेर एउटा चिन्तन र अध्यात्मसहितको एउटा राजनीतिको सुरुवात हामीले गरेका छौँ।
यस्तो अब जस्तो कि अब तपाईँहरूले अब यो एमसिसीको मात्रै कुराहरूलाई अगाडि बढाइराख्नु भएको छ, देशमा महँगी बढिरहेको छ, पेट्रोलको भाउ बढिरहेको छ, विभिन्न खाद्यान्नहरूको भाउ बढिरहेको छ, यसको बारे तपाईँहरूको आवाज उठाउने कुनै त्यस्तो योजना कार्यक्रमहरू छैन?
सबैभन्दा पहिला चाहिँ हामीले मुलुक नै बचाउँ भन्ने कुरा हो। हामीले यी विषयमा आवाज नउठाएको होइन। योभन्दा अगाडि हामीले यो जुन मरेका माछाहरू, विषादी हालेर ल्याइएका माछाहरू चाहिँ इन्डियाबाट नेपालमा प्रवेश गर्ने यो विषयमा हामीले रिट प्रस्तुत गरेका थियौँ। यसलाई पनि निर्देशनात्मक आदेश भएको थियो। त्योभन्दा अगाडि औषधिहरूमा, फलफुलहरूमा, तरकारीहरूमा एकदमै बढी विषादीहरू प्रयोग गरेर ल्याइएको विषयमा पनि हामीले रिट सर्वोच्चमा दायर गरेका थियौँ। त्यसले चाहिँ नि नगर्नु भनेर सरकारले एउटा निर्देशन दिएको थियो। यी विषयहरूमा हामीले गरिरहेका छौँ। तर मूल विषय चाहिँ राजनीति नै रहँदो रहेछ, देशको अर्थतन्त्र रहँदो रहेछ।
र यी साना मसिना कुराहरू पनि हाम्रा जीवनका एउटा अभिन्न अङ्ग भएको कारणले प्रमुख अङ्ग चाहिँ हाम्रो प्रमुख विषयवस्तु चाहिँ के हो भनेर विषयवस्तुमा विषयान्तर नभइकन अहिले यति बेला चाहिँ हामी यी सबै बेग्ला बेग्लै नाम गरेका एउटै पार्टीहरूले गरेको अकर्मण्यतालाई हामीले सहज रूपमा यिनीहरूको पर्दाफास गरेर भण्डाफोर गरेर यिनीहरूले गरेका गल्तीहरू कहाँ छन्, कहाँबाट यिनीहरूको अकर्मण्यताबाट चाहिँ नि देश कसरी बिग्रिरहेको छ, यसको विषयमा चाहिँ कसरी सच्याउन सोझ्याउन सकिन्छ भनेर हामी युवाहरू लागिराखेका छौँ। र अन्त्यमा चाहिँ हामीले के भने ससाना विषयमा आवाज उठाउनु भएन भन्ने कुरा गर्नुभयो। यी विषय चाहिँ उठाउने सरकारका निकायहरू छन्।
होइन, ससाना विषय भन्दा पनि यो त सर्वसाधारणको आम नागरिकको हित र सर्वोपरिको कुराको विषयवस्तु भएर मैले तपाईँलाई यो प्रसङ्ग जोडेको हो नि।
हो, ठिक छ। यो अहिले तपाईँले पेट्रोलियम पदार्थको विषयमा कुरा गर्नुभयो होला। यो निश्चय पनि हामी आम नागरिकहरूसँग जोडिएको कुरा हो। पेट्रोलको मूल्य बढ्ने बित्तिकै लामो दूरीका आवत जावतका भाडाहरू बढ्ने, छोटो दूरीको बढ्ने, हामी अब धेरै सरसामानहरू बाहिरबाट आयात गर्दछौँ, ढुवानी गर्छौँ, निर्यातभन्दा पनि। त्यसो गर्दाखेरि पेट्रोलको मूल्य बढ्ने बित्तिकै त्यो चाहिँ थपिएर जान्छ र आम नागरिकहरूलाई चाहिँ यसको प्रत्यक्ष प्रभाव चाहिँ पर्छ। तर यसको बारेमा हामीले अहिले किन यसरी 121 रुपियाँ पुर्यायो भनेर आन्दोलन गर्नुभन्दा यति बेलाको प्राथमिकता चाहिँ के थियो भने हिजो एमसिसीकै विरुद्धमा हामीले आवाज उठाउँदा अमेरिकन एम्बेसीसम्म पुग्दा त्यो अलिकति डेभिएटेड भएर गएको थियो। र अहिले पनि यो कस्तो भने एउटा सन्दर्भ पनि हो कि काकताली हो कि अब हामी फेरि जाग्यौँ है भनिसकेपछि फेरि यो पनि रोकिन लागेको छ। तर यो एकदम पूर्ण विराम चाहिँ लागेको अवस्थामा छैन। त्यसकारण हाम्रो पर्सिदेखि चाहिँ हाम्रो आन्दोलन फेरि पर्चाहरूसहित हामी गाउँ गाउँ घर घरमा हामी अभियान लिएर हामी चेतनामूलक कार्यक्रम र यसलाई सचेत गराउँदै हामी अगाडि बढ्छौँ। र यी सानातिना झिना मसिना कुराहरूमा पनि हामीले ध्यान दिइराखेकै नै छौँ, नगरेको भन्ने कुरा त होइन। तर यस्तो विकराल स्थिति छ कि जता पनि एकदम छताछुल्ल बनाएका छन्, कहाँबाट सुरु गरौँ कहाँबाट नगरौँ।
कहाँबाट उठाउँ कहाँबाट सुरु गरौँ भन्ने
अब स्रोत साधन, अब हामी राजनीति गर्ने मान्छेहरू राजनीति गर्दैछौँ, यो बाध्यता पनि हो। राजनीति गर्दाखेरि हाम्रा आफ्ना पेसाहरूलाई पनि हामीले सम्मान गर्दै अगाडि बढ्नु पर्यो। अब अहिलेका राजनीतिक नेताहरूको अधिकांश नेताहरू 99% नेताहरू जसले जीवनमा एक मुठी घाँस काटेको छैन, उनीहरूका ठुला ठुला अपार्टमेन्टमा, डिपार्टमेन्टमा, हस्पिटलहरूमा लगानी हुने, हाइड्रोमा लगानी हुने, यिनीहरूकै छोराछोरीहरू रातो बङ्गला स्कुल जस्तो महँगा स्कुलहरूमा पढ्ने, यिनीहरूकै गाडी, यो कसरी हुनसक्छ? यो पनि एउटा शोधको विषय हो। त्यसकारण हामी वकालत गर्छौँ, लेख्छौँ, पढ्छौँ, हाम्रा कामहरू गर्छौँ। काम गरेर भ्याएको अतिरिक्त समयमा चाहिँ हामी यो जनजागरणका कामहरू गर्छौँ।
तपाईँहरू जनजागरणको साथसाथै अब अभियान भोलि गएर चुनावी माहौलमा पनि तयार हुनलाई पार्टी दर्ता नै गर्ने तयारी पनि त गर्दै हुनुहुन्छ होला नि त, यो विषयमा के हो?
हो, हामीले स्वतन्त्र राष्ट्रिय अभियान अहिले चाहिँ एउटा अभियानको रूपमा मात्रै छ यो, र यसले विशेष गरी 12वटा बुँदालाई चाहिँ उठाएको छ। यी एकदमै यी पेचिला बुँदाहरू छन्। यो जुन हामीले लगभग संसारमा 200वटा देशहरू मध्येबाट लगभग 70-80वटा देश चाहिँ यिनीहरूको राम्रो राम्रो व्यवस्थालाई चाहिँ हामीले कपी जस्तो एउटा प्रतिलिपि जस्तो बनाएर हामीले लिएर आत्मसात गऱ्यौँ र यो अभियानको रूपमा छ। तर अभियानले चाहिँ एउटा अवेरनेस, जनचेतना दिलाउने काम गर्दो रहेछ। यसले आमूल सत्ता परिवर्तन गर्ने र देशको मूलभूत विषयमा चाहिँ परिवर्तन गर्न नसक्ने हुँदाखेरि पार्टीगत रूपमै जानुपर्छ। अब हामी हत्या हिंसाको राजनीतिलाई विश्वास गर्दैनौँ। त्यस कारणले अब हाम्रो उन्नत लोकतान्त्रिक पार्टी, एडभान्स डेमोक्रेटिक पार्टीको रूपमा चाहिँ अब यो हप्ता 10 दिनभित्रमै हामी निर्वाचन आयोगमा गएर दर्ता गरेर 77 जिल्लामै हाम्रा समितिहरू छन् र कतिपय जिल्लाहरूमा त नगरपालिका ओडा हुँदै ससाना युनिटहरूसम्म पनि हामी बिस्तारै छरिराखेका छौँ र अन्य 54वटा देशमा हामी हाम्रा कार्यालयहरू स्थापना गरेर अगाडि बढिराखेका छौँ। तर एकैचोटि मान्छेहरूले चाहिँ जुन जोगी आए पनि कानै चिरेको भन्ने छ नि, अब काङ्ग्रेसले गर्ला भनेर हाम्रा बाउ हजुरबाउहरूले धेरै प्रतीक्षा गरे। हामीले सम्म काङ्ग्रेसले देश बेच्ने र 46 सालसम्म भएका यी ठुला ठुला कल कारखानाहरूलाई निजीकरण गर्दै बेच्नेदेखि बाहेक केही काम गरेन। त्यस पछाडि अर्को कम्युनिस्ट आयो नामधारी। कम्युनिस्टले मनमोहन अधिकारीको छोटो समयदेखि बाहेक जे जति काम गर्यो यिनले गर्ने भन्दा चाहिँ बिगार्ने काम मात्रै गरे। त्यस पछाडि अर्को पार्टी आयो, हत्या र हिंसाको बलमा आयो, अब त्यसले पनि गर्न सकेन। त्यसकारणले यो स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू यो उन्नत लोकतान्त्रिक भनेर के गर्छन् भनेर हाँस्छन्, तर हामीले बोलेर होइन हिँडेरै अगाडि बढ्न सकिन्छ। र हामीले क्रमशः हाम्रा अभियानका हाम्रा बुँदाहरू चाहिँ स्पष्ट रूपमा हामीले अगाडि बढाउनको लागि हामी यी जोगीहरू जस्तो होइन भन्नको लागि हामीले हाम्रो वेबसाइटमा सामान्य सदस्य होइन एउटा ओडाको सदस्य हुन पनि उसले चाहिँ आफ्नो सम्पत्ति विवरण चाहिँ प्रस्तुत गर्नुपर्दछ। हाम्रा कल डिटेल्सहरू, टेलिफोन कल डिटेल्सहरू सबैले हेर्न सकिन्छ। हामी कहाँ जान्छौँ, कोसँग भेट्छौँ, कोसँग बोल्छौँ भन्ने कुरा त्यो पनि प्रष्ट छ। त्यसकारण हाम्रा अभियानका हाम्रा योजनाहरू चाहिँ गोप्य रूपमा हुँदैनन् र भोलि हामी सभासद बन्यौँ या मन्त्री बन्यौँ या कुनै ठाउँमा पुग्यौँ भने हामी गोपनीयताको शपथ लिँदैनौँ, हामी पारदर्शिताको शपथ चाहिँ लिन्छौँ। भन्दाखेरि हामीले चालकलाई पनि सुरक्षित राख्दै हामीले अगाडि बढाउने हो भने अहिलेको संसदीय व्यवस्था शुद्ध बनाउनुपर्छ, कानुन पूर्ण रूपमा परिवर्तन गर्नुपर्दछ र संविधान पूर्ण रूपमा परिवर्तन गर्नुपर्दछ र कडाइका साथ कानुनी प्रावधानहरू, बुँदाहरू, ऐन नियमहरूलाई समय सापेक्ष परिवर्तन गर्दै लानुपर्छ।
त्यसो भए अब अहिले म अब कार्यक्रमको अन्ततिर छु। अन्तमा अब अलिकति यो भनिदिनुहोस् कि अहिले ताजा सबैभन्दा ताजा कुरा कि अब पेट्रोलको भाउ बढिरहेको छ, बढाइरहेको छ, तपाईँलाई के लाग्छ, तपाईँको एनालाइसिसले के भन्छ, अहिले के साँच्चै पेट्रोलियम पदार्थ बढ्नुको कारण चाहिँ आयल निगमलाई घाटामा गएर हो या यसले मुनाफा नपाउनको कारणले गर्दाखेरि हो, के लाग्छ तपाईँलाई, तपाईँको विचारमा के भन्नुहुन्छ?
पहिलो कुरो हामीले 4 वर्ष अगाडिकै पत्रिका हेऱ्यौँ भने 10 अर्ब 86 करोड उसको मुनाफा थियो। त्यति बेला 90, 92, 100 हुँदाखेरि भने अहिले 120 हुँदाखेरि यो घाटामा हुँदैन, अगाडि बढिहाल्यो। हामीले सबैभन्दा पहिला के गर्नुपर्दछ भने prevention is better than cure भन्छ। हामीले रोग लाग्नै दिनु हुँदैन, रोगको औषधि गर्नुभन्दा पनि पहिले। यसको उपाय के छ भने हामीले पेट्रोलियम पदार्थको आयातमा हामीले कमी गर्नुपर्दछ। एक वर्षमा हामीले 2 खर्ब 65 अर्ब डलरको पेट्रोल आयात गर्छौँ र 1 खर्ब 65 अर्बको हामीले ग्यास आयात गर्छौँ। यसको अर्थ 4 खर्ब डलर चाहिँ हाम्रो टोटल देशको बजेट चाहिँ 15 खर्ब हो। 15 खर्बमा लगभग 4 खर्ब चाहिँ हामी पेट्रोल र ग्यास मात्रै प्रयोग गर्छौँ खरिद गर्नको लागि। भनेपछि यसमा एउटा स्ट्राटेजी के रहेछ भने यसलाई गहिरेर बुझ्दाखेरि हामीले इलेक्ट्रिकका गाडीहरूलाई प्रयोग गर्ने र इलेक्ट्रिक उत्पादन गरेर इन्डक्सन चुलोहरू बाँड्ने हो भने हामीले एकै वर्षमा त यसलाई पूर्ण रूपमा निस्तेज गरेर यसलाई चाहिँ निर्यात आयात बन्द गर्न त सकिँदैन, तर क्रमिक रूपमा 2 वर्ष, 3 वर्ष, 4 वर्षको योजनामा चाहिँ हामी सक्ने रहेछौँ। र अहिले यत्तिकै अवस्थामा पनि हामीले हेर्ने हो भने अहिले हामीले भेनेजुएला या इरान जस्ता देशहरूबाट चाहिँ तेललाई आयात गर्ने हो भने त्यहाँ चाहिँ तेलको मूल्य भनेको चाहिँ 3 रुपियाँ लिटर पर्दछ। त्यहाँदेखि यहाँ आइपुग्दाखेरि अरू 3 रुपियाँ थपिँदा पनि 6 रुपियाँ हुन्छ। ल ठिक छ, हामीले उनीहरूसँग हाम्रो अहिले सम्पर्क सम्बन्ध छैन, हामीले ल्याउन सकेनौँ भने पनि अरबियन मुलुकहरूमा चाहिँ पेट्रोलको मूल्य भनेको चाहिँ नेपाली 50 रुपियाँभन्दा बढी छैन। त्यसो भएको हुँदाखेरि हामीले त्यो 50 रुपियाँको पेट्रोललाई यहाँसम्म आयात गर्दाखेरि 52 रुपियाँ हुनुपर्ने 53 रुपियाँसम्म हुन सक्ला, तर 121 हुन सक्दैन। तर यी मूर्खहरूले के भन्छन् भने भारतमा 90 रुपियाँ, 91 रुपियाँ, त्यहाँको विभिन्न स्टेटहरूमा 2-4 रुपियाँ 2-4 रुपियाँ फरक छ, 91 रुपियाँ छ भने नेपालमा पनि त त्यति हुनुपर्छ नि भनेर उनीहरू भन्छन्। एउटा यो एक पक्षीय तर्क राख्छन्। तर एउटा कुरा हामीले के बुझ्नु पर्दछ भने भारतमा चाहिँ सवारी साधन एकपल्ट किनेपछि 10 वर्ष उसले रिन्यू गर्नु पर्दैन र त्यहाँको सवारी साधन 10 लाख रुपियाँ पर्ने गाडीलाई, 10 लाख आइसीको गाडीलाई हामीले 56 लाख रुपियाँसम्म तिरेका छौँ। भनेको 300% हामीले ट्याक्स बुझाएको हुँदाखेरि त्यो भारतकै बराबरको तेल चाहिँ हुनुपर्छ, मूल्य हुनुपर्छ भन्ने तर्क चाहिँ सही होइन। त्यसकारण हामीले के गर्नुपर्छ भने ल ठिक छ, अहिले पनि आयल निगम चाहिँ नाफामै छ होइन, नाफामा छ। नाफामा छ भने यो नाफा भएको कसरी कहाँ केमा प्रयोग भयो पारदर्शी हुनुपर्छ। एक दुई नम्बरमा के गर्नुपर्छ भने संसार यति एडभान्स भइसक्यो, पेट्रोल डिजेल भन्ने कुरै अब एकदम यसले पोल्युसन प्रदूषण फैलाउने भएको हुँदाखेरि हङकङमा, नेदरल्यान्डमा, युरोपियन कन्ट्रीहरूमा चाहिँ पेट्रोलको मूल्य चाहिँ नेपाली 300 रुपियाँ प्रति लिटर पर्छ। उनीहरूले सब्सिडी दिएका छन्, इलेक्ट्रिकका गाडीहरू चलाउँछन्, त्यसकारण त्यसलाई महँगो हालेको छन्। तर हामीले इलेक्ट्रिकको गाडीलाई चाहिँ तपाईँको 30 लाखको गाडीलाई 95 लाख रुपियाँ 1 करोड राखिदिने, त्यसो भए चाहिँ मान्छेलाई चाहिँ पेट्रोलकै गाडी किन्नको लागि बाध्य बनाइन्छ र पेट्रोलको गाडी किन्नुपर्ने हाम्रो यो बाध्यता हो। र इलेक्ट्रिकका गाडीहरू चाहिँ नेपालमा प्रवेश गर्न सक्छन्, सक्ने अवस्था छ। तर पार्टीका ठुला ठुला नेताहरूले चाहिँ भारतसँग उनीहरूको पेट्रोल र डिजल चाहिँ आयात गर्नको लागि, बेच्नको लागि, यिनीहरूले खरिद गर्नको लागि चाहिँ सम्झौता के गर्छन् भने पार्टीलाई चाहिँ यिनीहरूले 10-15 अरब दिए भने पार्टी चल्ने भयो, उनीहरूको ल्याउने भयो, यताको महँगो गरिदिने भयो। यो एउटा रणनीति मात्रै हो। त्यस कारणले अन्त्यमा यसलाई के गर्नुपर्दछ भने पेट्रोलको मूल्य अस्तिसम्म 192, 94, 110 हुँदै हुँदै 120 गरेर अहिले 121 पुर्याइसकेका र होइन, यो चाहिँ बढ्दो क्रममा छ। उनीहरूले अन्तर्राष्ट्रिय मूल्य भन्छन्, अन्तर्राष्ट्रिय मूल्य भन्ने कुरा चाहिँ यसरी यसमा मापन हुँदैन। अन्तर्राष्ट्रिय मूल्य चाहिँ अहिले यो पेट्रोलको मूल्य चाहिँ गिर्दो छ। यिनीहरूले चाहिँ के गर्न गरे भने पार्टी चलाउनु पर्यो, नेताहरूले खानु पर्यो, सबैले आफ्नो आफ्नो भाग लगाउनु पर्यो भनेर यिनीहरूले यो पेट्रोलको मूल्य बढाएको हो। र यसलाई हामीले बिस्तारै बिस्तारै यो सरकारले त गर्दैन, तर चेतना चाहिँ हामीले आम नागरिकलाई के दिलाउनु पर्छ भने अब हामीले यो पेट्रोलियम पदार्थहरूबाट चाहिँ हामी अलिकति दूर रहौँ। बङ्गलादेश जस्तो, मालदिप्स जस्तो होइन नि त नेपाल, हामीसँग त हाइड्रोको धेरै सम्भावना छ भन्ने यो चाहिँ विशेष विषयमा हामी प्रवेश गर्नुपर्दछ।
ठिक छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, नमस्कार।